तयार गर्दै हुनुहुन्छ।
सामाजिक सञ्जालमा चाहिँ एकदम धेरै हेरेको हो यो ठाउँ। मैले पनि 3-4 चोटि नै भोट लगाइसकेँ, पुरानो पार्टीले पनि लगाएको हो होइन। तर अब नयाँ पार्टीलाई चाहिँ अहिले अब नयाँ पार्टी भन्दा पनि के भयो भने यो चाहिँ नयाँ पार्टी।
स्टेज बन्दैछ।
डोकोको आवश्यकता त पर्छ। अब फेरि काम भनेको अब यो तगारी भन्दा नि डोको एकदम आवश्यकता छ।
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले यहाँ देखिरहनु भएको छ, म ज्येष्ठ नागरिक मनोरञ्जन पार्क आइपुगेको छु र निर्माणको काम सँगै आज श्रमदाताहरूको काम र आज निकै धेरै श्रमदाताहरू उपस्थित हुनुहुन्छ र यो welcome cottage संरक्षणको लागि लगाइएको यो वाल अहिले कम्प्लिट भइसकेको छ र आज श्रमदाताहरू विशेष गरी यो वाल माथि माटो फोर्ने कामसँगै यो प्यारामिटर बाटोको काममै जोडिनु भएको छ र यो सँगै अन्य कामहरू के के भइरहेको छ त्यो पनि जोड्नेछु। र यो welcome cottage एकदमै फराकिलोसँगै ठुलो भएको छ। ल है, सेवारो काका।
ड्रेनको लागि यो ड्रेन।
यो ड्रेन बाटो नजिकै ड्रेन होइन त? यो ड्रेनको लागि अहिले तयार गर्दै हुनुहुन्छ। ओहो, अनि यहाँ डिजाइनर गोपाल दाई पनि यहीँ हुनुहुन्छ।
हामी चाहिँ खोटाङ्गे हो।
तपाईँहरू खोटाङबाट?
हजुर, आलु भोटाङ्गे हामी चिनेनौँ भने हामी खोटाङ्गे हो।
ओहो, खोटाङबाट आज यहाँ श्रममा?
क्रममा होइन, पाहुना यसो घुम्न आउनुभएको, यहाँ ढुङ्गा हेर्नु ल्याएको धरान दिदी खोटाङ्गे भाइले त।
यसो
ओहो, यति धेरै काम है। खोटाङबाट आज घुम्न आउनुभयो भाइ?
खोटाङबाट भन्दा नि हाम्रो आउने विशेष काम थियो अलिअलि, अनि हामी चाहिँ घुम्न भन्दा नि यता चाहिँ घुम्नै आएको हो, तर खोटाङबाट यो तराई चाहिँ कामको लागि आएको हो।
हजुर। कस्तो भयो आज, कस्तो लाग्यो?
आज एकदम राम्रो, हामी चाहिँ काम गर्ने मान्छे हो, एकदम माटो प्रेमी हो है।
आज मौका पनि मिल्यो होइन?
हजुर,
यो पहिलो पटक हो यो एरियामा कि आइराख्नु भएको छ?
धरानै पहिलो पटक आएको हो म त।
ओहो, ल धरान पहिलो पटक, सँगै श्रममा पनि पहिलो पटक।
हजुर, पहिलो पटक हो। ए पसिना।
हेरी चाहिँ राख्नु भएको थियो होला।
ए सामाजिक सञ्जालमा चाहिँ एकदम धेरै हेरेको हो यो ठाउँ।
ओहो, ल भाइको परिचय पनि भनिदिनु न।
हजुर, मेरो सञ्जीव राई हो मेरो नाम चाहिँ, अनि मेरो चाहिँ खोटाङ बुइपा हो घर।
बुइपा।
हजुर।
ल हस्, धन्यवाद भाइलाई।
हजुर,
ल खोटाङबाट आएर श्रमदानमा जोडिनु भएको छ। सँगै अहिले यहाँ डिजाइनर दाइसँग पनि कुराकानी गर्नेछु आजको काम।
ढुङ्गा मिडियाहरू आएको भए आज मिडियाहरू खतरा चल्ने थियो।
ल यसरी यहाँ निकै ठुलो ढुङ्गा पनि निकालेको कुराकानी गर्दै हुनुहुन्छ। यो साइडमा राख्नु भएको छ र अहिलेको अवस्था माथि welcome cottage सञ्चालकहरूले पनि सघाइराख्नु भएको छ। यहाँ तल एक टिम हुनुहुन्छ भने माथि एक टिम हुनुहुन्छ है। यस्तो छ।
भन्दा नि घरकै बाउ उठेछ नि, भोट नदिने निर्णय गरियो।
अहिले चाहिँ चुनावको कुराकानी पनि हुँदैछ है।
झुकेर पनि एमाले काङ्ग्रेसमा भोट गयो भने मेरै भोट पनि होइन, एमाले काङ्ग्रेस अरू पुरानो पार्टीमा गयो भने झुकेर पनि भोट गयो भने अम्ला आफैले अचानक आफैले काट्ने निर्णय गरेको छु मैले चाहिँ। फेरि पुरानो पार्टीलाई हेरियो, मैले पनि 3-4 चोटि नै भोट लगाइसकेँ, पुरानो पार्टीले पनि लगाएको हो होइन।
पुरानो पार्टीलाई अब बाई बाई हो है।
तर अब नयाँ पार्टीलाई चाहिँ अहिले अब नयाँ पार्टी भन्दा पनि के भयो भने यो चाहिँ नयाँ पार्टी भन्दा नि हामी देशकै लागि परिवर्तन गर्ने पार्टी हो सबैले।
हजुर, यसमा चाहिँ कुन पर्यो? अब माटोसँगै अहिले त नयाँमा रासपा पनि भन्छ।
होइन, रासपा मलाई उनीहरूको पनि मन पर्दैन चाहिँ भन्दिनँ, तर रासपा भन्दा धेरै राम्रो विचार र सबै कुरा राम्रो भएको चाहिँ अब भिजन भएको यत्रो धेरै श्रमबाट नै भएको छ होइन। अब हामीले श्रम गर्ने मान्छे हो हामी नेपाल भनेको है। अब हामीले श्रम नगरी विकास हुँदैन। अब हाम्रोमा विदेशी ऋणहरू पनि धेरै पुगिसकेको छ, हाम्रो भार परिसकेको छ हामीलाई होइन। अनि त्यही भएर त्यसले गर्दा माटो चाहिँ अर्ग्यानिक हो, आफैले गर्ने आफैले उत्पादन गर्ने हो, आफै गर्ने आफै खाने, आफ्नै खुट्टामा उभिने।
त्यसले गर्दा माटो।
हजुर। अब अरूको भिजन चाहिँ अब विदेशी ऋण ल्याउने अरे, घर भत्काउने, अब रोड बनाइदिने होइन।
ल
अब रोड बनाएको चाहिँ फेरि मान्छेले पनि विकास गरेको देख्दो रहेछ है।
ओहो,
अन्त चाहिँ अब रोड बनायो भनेर खुसी चाहिँ हुन्छ, तर अब तिर्नुपर्छ, ऋण कति हुन्छ होइन।
त्यो त तिर्नुपर्छ होइन?
अरूभन्दा पनि अब दिन चाहिँ नलागोस् होइन भन्ने, ऋण नलागोस् भन्ने, अब आफैले गरी खाऊँ, ऋण नहोस् होइन। ऋण भएन भने त ढुक्क हुन्छ, आफूले गरी खानु, आफूले जे होस् मकै पिठो जे होस् ढिँडो रोटो खाएर पनि बाँच्न सकिन्छ नि त होइन। ऋण भन्दा पनि तेरो यो नेपालै छोडेर जा भने कहाँ जाने हामी?
है ल, सचेत भइसक्नु भएको छ अब,
सचेत होइन, म त पहिलेदेखि नै सचेत हो, तर पनि अब जस राम्रोको लागि चाहिँ कुनै अप्सन पनि थिएन त्यतिखेर। अब चाहिँ अहिले चाहिँ धेरै राम्रो अप्सन छ नि त।
छान्नु पाइयो।
हजुर, त्यही भएर हजुर
छान्नु
ल भाइको विचार पनि राखेँ है मैले।
हजुर
अहिले चुनावी माहौल छ, यस सचेत हुन जरुरी छ।
हामी सचेत हुनु धेरै जरुरी छ।
उहाँले कुराकानी राख्दै यहाँ राजेश दाईको काम। नमस्कार दाजु।
ल अब काम चाहिँ गर्नु पर्यो, धेरै बोलेर पनि हुँदैन है।
हो हो, ल खोटाङबाट आउनुभएको भाइ है उहाँ चाहिँ।
के भयो नि तगारी।
ओहो, बिदा मागिसक्नु भयो यहाँ माथि गीतैबाट। नमस्कार।
नमस्ते नमस्ते।
ल के छ आज? आज धेरै काम गरियो भन्ने कुरा आइसकेको छ।
कसले आयो फेरि?
ठुल्ठुलो ढुङ्गा निकालिसक्यो।
ए अघि नै निकालियो, ड्याममै निकालियो दाजुभाइ दिदीबहिनी सबैजना भएर।
हजुर,
यहाँको माटो पनि ओसारियो, यहाँको पनि ओसारियो, यो फुट्ने काट्नु भइराखेको छ अहिले।
अहिले अब दिन घट्यो होइन, काम बढ्यो,
मजा आइरहेछ तर।
मजा आयो है।
हजुर, आज भोलि काम गर्ने हो, अनि पर्सिदेखि फेरि छुट्टी छ।
अब आज र भोलि हो नि त 9। हजुर,
अनि अब त्यस्तै काम कुरोहरू पनि त्यस्तै त्यस्तै छन्, अनि त्यही भएर नघटाइ पनि नहुने भयो, कुरो त्यस्तो छ। र आज डोको पनि स्पोन्सर गर्नु भएको छ।
चुनाव ला। ओहो, डोको पनि आयो।
डोको
डोको पुरानो भयो भन्ने कुरा थियो होइन?
हजुर, यस्तो के जाँदै गरौँ न, बोल्दै गरौँ है।
ओहो,
अनि डोको पनि स्पोन्सर भएको छ। हामी घरिघरि दशहरी भेट्छौँ क्या।
त्यस्तो पनि भयो।
ठ्याक्कै एउटा मामाले फोन गर्नुभयो है, अनि डोको हामीसँग छैन, हजुरले डोको स्पोन्सर गर्न सक्नुहुन्छ भनेको कि।
हजुर हजुर,
अनि एकजना मामाले नै डोको पनि अनि के अरे खाजा पनि खुवाउने भन्ने कुरा गर्नुभयो अरे कि।
ओहो,
अनि त्यही भएर डोको 20वटा डोको हामीलाई डोको चाहिँ एकदम आवश्यकता छ है।
हो हो, आधी भाँचेकोहरू बोकिराख्नु भएको थियो।
हामीले डोकोहरू त्यसो थन्काइसकेका छौँ। आधी भाँचिएको, कुचिएको, नेप्टिएको त्यस्तो त्यस्तो बोकिरहेको छौँ नि हामीलाई बाँध्दै है।
हजुर,
अनि त्यही भएर उहाँले चाहिँ आज 18 गते है, 10 महिना 18 गते।
आज 18। हजुर,
अनि डोको 20वटा 140ले 2800 भयो, 2800 भयो। अनि सञ्चक कुमार महाभोग हुनुहुन्छ, उहाँ चाहिँ धरान 8 बर्गाछीको हुनुहुन्छ।
धरान। ल उहाँ।
अनि उहाँले चाहिँ यो मानप्रसाद देवान मामा हुनुहुन्छ नि, उहाँतर्फबाट चाहिँ आएको छ। उहाँले चाहिँ उहाँको साथीले चाहिँ दिनुभएको रहेछ। अनि मैले डोको यहाँ एकदम आवश्यकता छ, अनि त्यही भएर डोकोहरू चाहिँ हामीलाई चाहिएको छ भन्ने कुरा गरेको। अनि उहाँले पनि ठ्याक्कै उता साथीले खाजा खुवाउने कुरा गर्दै हुन्छ र अनि ठ्याक्कै अब खाजा चाहिँ अब अलिक दिनमा आएर खुवाउनु हुन्छ भन्ने आशा लाग्यो कि यहाँबाट है।
हजुर, अहिले अब डोको महत्त्वपूर्ण थियो होइन?
डोको चाहिँ एकदम महत्त्वपूर्ण थियो र खाजा अब जसोतसो खाउँला होइन, आइराखेको छ अलिअलि, अब हाम्रै टिमले पनि खुवाइरहेछ घरिघरि पालो गर्दै।
आइरहेको छ, दिइराख्नु भएको छ। हजुर,
अनि त्यो भएर डोको चाहिँ एकदम जरुरी थियो क्या।
हामीसँग फाटिगएको डोकोहरू सब अब त्यो राख्यो भने अब ठाउँ मात्रै खान्छ, अनि जलाई पठाउँछौँ क्या हामी चाहिँ डोको पुरानो थोत्रीहरू चाहिँ। अनि त्यसपछि चाहिँ अब नयाँ डोकोको आवश्यकता त पर्छ। अब फेरि काम भनेको अब यो तगारी भन्दा नि डोको एकदम आवश्यकता छ क्या। अनि यहाँको भुल्का त्यो माटो त्यो पनि सक्यो, त्यो पनि सक्यो। अब डोकोको काम बिना चाहिँ यहाँनिर केही पनि छैन रहेछ क्या। अनि त्यही भएर दाताले पनि सच्चा कुमार माबोक मामा हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो टिमबाट, यो जेन पार्कको टिमबाटै होइन।
दाताले दिनुभयो एकदमै।
अब म मार्फत आयो होइन, मैले ल्याएर आएँ। अब डोको चाहिँ खासमा आज मगाउने चाहिँ यहाँबाटै भनेको थियो, तर पनि मैले आज अब स्पोन्सर गरिदिनु भयो। सधैँ यसरी नै स्पोन्सर गरिराख्ने मान्छे हामी पनि पाइराख्यौँ होइन।
दाता नै आएपछि झनै सहज।
दाताबाट आएपछि हामीलाई पनि सजिलो हुन्छ। अब डोकोको खर्च चाहिँ भएन नि त, डोको आउने खर्चले चाहिँ अरूतिर खर्च गर्नुपर्छ भन्नेतिर हामीले पनि सोच आयो। र जति पनि अब हामीलाई यहाँ स्पोन्सर गर्नुभएको छ, खाजादेखि लिएर यो आफ्नो नामबाट बनाउनु भएको पार्कहरू छ होइन, त्यो अब यो पार्कभित्र रहेको यसको जति पनि संरचनाहरू छन् उहाँहरूले दिनुभएको छ र काम हामीले धमाधम गरिराखेको छौँ होइन।
हो,
अब एक अर्का परिपूरक छौँ रहेछ, अनि यति विश्वास गर्नु भएको छ क्या उहाँहरूले, त्यही खुसी लाग्छ क्या एकदम।
विश्वासका साथ होइन, माया साथ सहयोग छ र काम पनि निरन्तर भइरहेको छ।
हजुर हजुर, एकदम साथ छ।
र अहिले श्रमदाताको काम केही घटेको कारणले गर्दा 2 दिन राखिएको छ, श्रमदान पनि भइरहेको छ।
हजुर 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 हजुर, यो दिन मात्रै, हजुर दिन मात्रै घटेको हो, काम त्यति नै छ। किनभने अब फिनिसिङको कामहरू गर्दै गर्दै आउँदै हुनुहुन्छ।
हजुर,
फिनिसिङको काम हुनाले एकदम यहाँ सानो सानो कामहरू पनि गरिराख्नु पर्ने हुन्छ कि, अनि त्यही भएर अलिक यहाँनिर 2 दिन भए पनि हामी सबैजना भेला हुन्छौँ सकेसम्म।
2 दिन हुँदा अझ धेरै भेला हो कि भन्ने पनि देखियो,
हजुर, आज राम्रो भेला भयौँ क्या हामी।
सहभागी अलिक धेरै।
हजुर, सहभागी धेरै नै भयौँ आज हामी।
ल हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस् हस् हस्।
ल, अहिले भर्खरै मैले यहाँ तारा दिदीसँग कुराकानी गरेँ होइन, उहाँहरूको आज छुट्टी पनि भइसकेको छ। म ढिलो ढिलै गरी आएको छु र यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माणको काम होइन, यो एरिया कस्तो थियो तपाईँहरूलाई सुरुमा पनि थाहा छ र अहिले पनि हामी दैनिकै जस्तो आइरहेका छौँ। Welcome कटेजको एरिया बढेको छ, निकै ठुलो ढुङ्गा पनि यहाँ निकाल्नु भएको छ र भन्दै म फेरि यो निर्माण टिमपट्टि जानेछु। र यो एरिया एकदमै यस्तो राम्रो देखिएको छ है। यो वालमा अब ज्येष्ठ नागरिकहरू सम्बन्धी नै केही आर्टहरू बन्ने पनि जानकारी आइसकेको छ र अब चाहिँ वाल लाउने काम पनि कम्प्लिट भइसकेको छ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कसँगै यो welcome cottage संरक्षणको लागि यो एकदमै आकर्षकको वाल लाउने काम सम्पन्न भइसकेको छ। देखाउँ तपाईँहरूलाई, यो एरिया खाली छ। आज श्रमदाताहरूको काम सकिएको छ। आज के गर्नुभयो भनेर पनि मैले थोरै जोडेँ, लामो जोड्न नसके पनि। र अहिलेको समयमा यहाँ हट या केही संरचना बनाउनको लागि अहिले यहाँ जग खुन्ने काम अहिले र यो एरियामा चाहिँ चिटिक्कको छानासहितको बेन्च तयार भएको छ। यो सँगै तल्लोसम्म नै काम भइ नै रहेको छ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निवर्तमान मेयर हर्क साम्पाङको परिकल्पना र अहिले श्रमदातासँगै दाताहरूबाट नै निर्माण भइरहेको छ। यो छानाहरू एकदमै आकर्षक छ। यो अन्य पार्कमा नदेखिएको छानाहरू एकदमै आकर्षकसँगै बलियो छानाहरू लगाइएको छ र पनि आकर्षक छ। अहिले चाहिँ यहाँ 3वटा बेन्चसँगै छाना। नमस्कार, के छ, के गरिँदैछ?
यो गमलाको सरसफाइ गर्दैछु।
गमलाको सरसफाइ सँगै निर्माण टिम कलर अहिले कता कता?
हजुर। अहिले कहिले सिमेन्टतिर कहिले कलरतिर ठिक छैन अहिले काम।
आज चाहिँ कति टिम हुनुहुन्छ काम गर्नेहरू?
आज हामी पहिला पुरानै टोली थियौँ सबैजना।
पुरानै।
हजुर, एकजना चाहिँ आउनु भएको छैन, त्यो हाम्रो रोहित सर चाहिँ, अरू सबैजना।
अब यो हामी यो माथिल्लोपट्टि छ नि बेन्च सहितको छाना, यो चाहिँ कम्प्लिट भएको या के के काम बाँकी हो?
हजुर। हजुर, लगभग कम्प्लिट भयो। अब यो बुट्टा छ नि, जुन बुट्टा, त्यो बुट्टामा चाहिँ फेरि ओरेन्ज कलर हाल्नुपर्ने भइरहेछ।
ए, यो बेन्चको बुट्टामा, त्यो बाहेक यो कलरहरू कम्प्लिट हो।
हजुर, त्यो बाहेक अरू कम्प्लिट हजुर।
ल अहिले यस्तो छ। हस्, धन्यवाद भाइलाई।
हस् हस्।
अहिले चाहिँ यो भिक्टोरियन पटमा बगमबेली रोप्ने काम पनि सुरु भइसकेको छ। यो सँगै तल्लो साइडमा एरिनाको काम पनि सुरु भइसकेको छ, म त्यहाँ पनि जोड्नेछु। सँगै यो आकर्षक वालसँगै रेलिङ रहनेछ, रेलिङसँगै ड्रेन र प्यारामिटर बाटो। र अब भने चाहिँ म तपाईँहरूलाई लैजानेछु यो बाटो हुँदै एरिना साइड। र एकदमै आकर्षक यो बेन्च यहाँ तयार भइसकेको छ, कलरको काम। र यहाँ दाजु ल के कोसेली लाँदै हुनुहुन्छ दाजु?
यो चाहिँ किचनमा को त्यो पाइपलाई चाहिँ किचाइदियो कि यसलाई त्यो यसो सेभ गर्नु पऱ्यो लगाएर कि यस्तो पो म के अरे बनाउँदो रहेछ त मसला त।
ए किचन मसला है ल।
फिट्दा त यसरी फिर्दा फुक्को फिर्दो रहेछ नि त यो हिलो ठाउँमा त।
अनि भरे लाउँदा चाहिँ गिलो।
त्यो हिलो ठाउँमा लाउँदाखेरि आफै पानी रसिँदो रहेछ कि यहाँ।
ए के के हुँदै रहेछ दाजु यहाँ? तपाईँ तल पुगेर आउनुभयो, कस्तो बन्यो हजुर?
होइन, म त यो यसमा मात्रै होइन, अहिले त थुप्रै धेरै राम्रो भइसक्यो नि सबै कुरामा।
कस्तो होला भन्ने र होइन चिन्ता थियो अहिले।
चिन्ता थियो एकदम। अहिले चाहिँ अब यो बाटोले गर्दाखेरि यो जुन यो यस्तो गएको बाटो छ नि त, त्यसले गर्दाखेरि यो चाहिँ राम्रै होला भन्ने लागेको छ।
हजुर,
अब साथै डर
यो सँगै यो माथिल्लोपट्टिको होइन यो रोकथामको काम,
यो यति साह्रो फोहोर ठाउँ यस्तो राम्रो भयो क्या, आम्मामा यति फोहोर थियो त यहाँ।
फोहोर फाल्ने एरिया, यो welcome cottage अहिले पुरानो होइन सम्झौँ एकपटक, यो वाल लाएपछि यति राम्रोसँगै ठुलो पनि बनेको छ।
हजुर, ठुलो पनि बन्यो, फराकिलो पनि, अनि बराबरको बनेको छ। र पछाडिपट्टि पनि त्यसको एक्स्ट्रा किचनहरू सबै पछाडि गयो, के भन्छ किचनै भनौँ न, किचनहरू सबै पछाडि गयो क्या।
हो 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 किचन, त्यसले गर्दा
गर्दाखेरि त के भन्छ यो चाहिँ अब अलिकति वृद्धि भयो क्या त्यो कटेजको कोठाहरू
कटेजको विकास भयो भनौँ न।
त्यो स्पेसहरू वृद्धि भयो।
हो हो, अलिक साँघुरो भयो होइन यो। अब ग्राहकहरू आउँदा पनि नअट्ने भन्ने कुराहरू पनि थियो नि, अहिले मजाले फराकिलो, फेरि एउटै होइन, कसैलाई तलमाथि नगरी, नत्र मलाई सानो भयो उहाँलाई ठुलो भयो भन्ने पनि आउँथ्यो।
हो नगरी हो त्यसो भन्नेहरू पनि हुनुहुन्थ्यो। अहिले त्यो त सबैको मन हो होइन, सबैको सहयोगी मन भएपछि त त्यो त्यसो नभन्नुपर्ने हो अहिले।
हजुर
तर अहिले चाहिँ सबैजनाले बुझ्नुभयो जस्तो लागेको छ मलाई चाहिँ।
है, अहिले उहाँहरू खुलेर श्रमदानमा पनि निस्किनुहुन्छ होइन, साथ सहयोग पनि छ र खुसी पनि हुनुहुन्छ।
हो, एकदम खुसी उहाँले बुझ्नुभयो जस्तो, पहिले बुझ्नु भएको थिएन, अहिले चाहिँ बुझ्नुभयो।
हो, हस् दाजुलाई धन्यवाद भन्दै उहाँको काम छ, मैले अल्झाइनँ र फेरि म अगाडि नै बढेँ।
हुन्छ, धन्यवाद। म यो एकछिन।
र अहिले भिक्टोरियन पट यहाँ देखाउँ तपाईँहरूलाई, यहाँ बनेको छ र अहिले यहाँलाई चाहिँ कम्प्लिट पनि भइसकेको छ। र अहिले यो आठकुने अक्टोगन हट सँगै यहाँको काम देखाउँदै म अगाडि बढिरहेको छु र श्रमदाताहरूको काम 2 दिनको लागि भन्दै अहिलेलाई म फेरि तलैसम्म जानेछु। यो एरियामा पनि काम सुरु भइसकेको छ। यो मौलिक घर चिटिक्कको र यो ठुलो एरिया भएको कारणले गर्दा पनि यहाँ तलसम्म जाँदा मात्रै पनि निकै समय लाग्ने हुन्छ। र फुलहरू, रोपिएको फुलहरू ढकमक्क फुल्दै र यहाँ आकाशे पुलको लागि तयार हुँदैछ पियर। यहाँबाट जाउँ, एरिनाको यो स्टेज तयार हुँदैछ र दैनिकै जस्तो आएर जानकारी दिइरहेको छु, त्यही भएर पनि त्यति धेरै नयाँ अपडेट गर्नुपर्ने त छैन, तर पनि यो एरियामा अहिले स्टेज बन्दैछ। यो स्टेजको काम सँगै एरिना, यहाँ चाहिँ एरिनाको स्टेज, एरिनासँगै स्टेज तयार हुँदैछ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यो ज्येष्ठ नागरिकहरूलाई कार्यक्रम होइन गर्दाखेरि चाहिँ यहाँ स्टेजसँगै बस्ने एरिया तयार हुँदैछ। यो पिलर कसरी राखियो भनेर मैले तपाईँलाई अपडेट गराइसकेको छु भने अहिलेसम्म आइपुग्दा चाहिँ यसरी काम सुरु भइसकेको छ है।
यो सँगै यो एकदमै आकर्षक यो हटको यो पिल्लर यो चिटिक्कको बन्दैछ। म यहाँ तपाईँहरूलाई लैजानेछु, एकदमै आकर्षक। यस्तो छ। र आज विशेष गरी ज्येष्ठ नागरिक मनोरञ्जन पार्क आएर यति नै जानकारी दिएँ। आज चाहिँ श्रमदाताहरूको छोटो मिठो काम पनि जोडेँ र खोटाङबाट आउनुभएको श्रमदाता पनि जोडेँ। र आजलाई चाहिँ यति नै जानकारी, थप जानकारी अर्को भिडियोमा भन्दै म पनि यो सुन्दर दृश्य देखाउँदै थप जानकारी अर्को भिडियोमा आउनेछ। हस्त, नमस्कार।